दर्शकवृन्द, हामी घोराई दाङमा आइपुगेका छौँ। हाम्रो माझमा भरत नाथ योगी सर हुनुहुन्छ, जो त्रिशिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका संरक्षक हुनुहुन्छ। त्यसै गरी स्वर्गद्धारी टिप्पर यातायात प्रणालीको अध्यक्ष र योगी आदित्यनाथ गाई फाउन्डेसन यो रहेको छ बेलझुन्डीमा, त्यसका पनि उहाँ संरक्षक हुनुहुन्छ।
फाउन्डेसन गाई संरक्षणको अध्यक्ष।
उहाँसित यही प्रणाली त्यसै गरेर हाम्रो फाउन्डेसनको बारेमा केही जानकारी लिने प्रयास गरिरहेका छौँ। हजुरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
म सुरु केबाट गरेँ भने यो टिप्परको विवाद धेरै थियो केही दिन अगाडि, हजुरलाई थाहा छ। अहिले के कस्तो भइरहेको छ थोरै जानकारी गराइदिनुहोस् न टिप्पर विवादको बारेमा।
यो टिप्परको विषयमा जिल्ला प्रशासन कार्यालयमा हामीहरू वार्ता टोलीसहित जनतासित हामी र जिल्ला प्रशासन कार्यालयमा बसेका हौँ। बसिसकेपछि खाल्डाखुल्टी तिरेर सञ्चालन प्रक्रियामा ल्याउने भन्ने कुरा चाहिँ थियो। त्यो भए पनि सञ्चालन गर्दाखेरि त्यो एउटा टोली फेरि ती सिस्ने खोलाबाट साथीहरू चाहिँ त्यो बाटोमा मुद्दा परेको कारणले गर्दाखेरि एउटा टोली गाडीमा चाहिँ 15-16 जना जति सायद हुनुपर्छ, उहाँहरू चाहिँ काठमाडौँ जानुभएको थियो। यो हाम्रो चाहिँ अहिले नयाँ सरकार बनिसकेपछि त्यो बजेट हाल्न नपाउने भएको हुनाले कालो पत्रे गर्नको लागि के छ त प्रावधान भनेर बुझ्ने ओर्ने र त्यहाँको सांसद विपिन आचार्यलाई सोधेर अब उहाँहरूले पनि भेटघाट गर्नुभयो र आश्वासन दिएर म नयाँ बजेट हाल्छु भनेपछि उहाँहरू आउनुभयो। अनि त्यो सञ्चालन प्रक्रिया भए पनि अहिले उहाँ काठमाडौँ गएको बेलामा गाडी चलाउँदाखेरि विवाद आउँछ भनेर हामीले नचलाएर उहाँलाई धरिरहेको थियो। र उहाँ आइसकेपछि जिल्ला प्रशासन कार्यालयमा फेरि सिडिओ साहबसित हामी बसेर फ्याक्ट्री, टिप्पर समिति, त्यसपछि त्यहाँका चाहिँ जनताहरू सबै बसेपछि उहाँहरूले कालो पत्रे भनेर धेरै प्रयास गर्नुभयो र चाहिँ पछि एउटा सहमति के भयो भने खाल्डाखुल्टीदेखि सम्पूर्ण चाहिँ फ्याक्ट्रीले नै तिर्नु के अरे बन्द के अरे पुर्नुपर्ने र चाहिँ एउटा सिमेन्टको धुलो डस्ट भन्ने हुने रहेछ, त्यो चिज ल्याएर चाहिँ त्यो माथिबाट छर्किदिने, त्यो भएपछि र रोलिङ गरिसकेपछि राम्रो हुन्छ भन्ने कुरा। अब रोलिङमा त कस्तो हुन्छ, अब त्यहाँ चाहिँ जेसिबीले दाबेरै राख्छ, सहमति भएको छ। र आज 4 बजे फेरि सिडिओ साहबले बोलाउनु भएको छ, आज सहमति भएर भोलिबाट सायद चल्छ होला।
यो बेला बखतमा टिप्परको विवादहरू होइन धेरै आइरहेको छ भरत सर, हजुरलाई थाहा छ, किन होला यो?
टिप्पर त यस्तो सरकारले नै जानेर त्यो उ छ, अब पिच चाहिँ बनायो, अब टिप्परले भत्कायो भन्छन्, अब बसहरू चाहिँ हल्का फुल्का चढ्नेको चाहिँ उसमा चाहिँ पिच बनायो सरकारले। अब यदि चाहिँ त्यो टिप्परकै वेटलाई सम्झेर चाहिँ बनाएको भएपछि बिग्रिने थिएन, अब त्यो हल्का भएको हुनाले भएको यसपल्ट चाहिँ सायद बजेट पनि हाल्छन् होला। अब सबैलाई सबक पनि जस्तो नि भएको छ, अब अलि बलियो राम्ररी नै बनाउला भर पर्छ। अब यसमा विवाद छ, अब धुलो धुवाँ उड्छ उड्छ, अहिलेबाट होइन, 25 वर्ष।
स्थानीयहरूलाई धुवा धुलो मात्रै हो, स्वास्थ्यको चिन्ता मात्रै हो, वातावरणको चिन्ता मात्रै हो कि अन्य पनि केही समस्याहरू रहेका छन्, के मान्नु भएको छ?
समस्या त अब बाटो बिग्रिन्छ, अब एउटा जोखिमपूर्ण यात्रा नै भयो। अब जोखिमपूर्ण जस्तो भए पनि अझ चाहिँ तपाईँको धुलै धुलो हुन्छ क्या। अब त्यो उहाँहरूको भनेको पनि ठिकै हो। अब त्यहाँ सागपात लगाएको हुन्छन्, त्यो साग कसरी खाने, धुलै धुलो जान्छ। अब कच्ची भएको कारणले गर्दाखेरि अब बाख्राले समेत घाँस खान्न। म त त्यहाँ धेरै पटक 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 मिटिङमा गइरहेको छु। अब त्यो छानाभरि हुन्छ, यहीँ बजारमा पक्की बनाएको घरको त भित्र चरबाट चाहिँ धुलो जान्छ भनेपछि अब त्यति गाडीले चाहिँ धुलो उडाउँदासम्म त बिजोकै स्थिति छ। उहाँहरूले भनेको त जायज पनि हो र राम्रो पनि हो। सरकारले यसमा हेर्नु, अब यसमा हाम्रो पनि मजबुरी छ, हामीले पनि अब ऋण कर्ज गरेर ल्याएको गाडी अब कसरी हामी त्यति घर पनि राख्न सक्दैनौँ, अब त्यो जनताको पीडा पनि देख्न सक्दैनौँ, त्यो ठाउँमा त हामी एक दिन पनि बस्न सक्दैनौँ भने त्यहाँको जनताले त धैर्य गरेको त 25 वर्षसम्म पनि आजसम्म चाहिँ सरकारले नगराइदिनु भने दुःखदायी स्थिति नै हो।
यो टिप्परको यो विवाद दीर्घकालीन समस्याका लागि के गर्नु पर्ला भरत सर? तपाईँ त अब धेरै भयो बसेर काम गरिराख्नु भएको छ यो प्रणालीमा।
टिप्परको लागि त त्यो पिचै गराउनु पर्छ, जनताले केही मागेकै छैन, खालि चाहिँ धुलो उडेको छ, हामीलाई चाहिँ पिच गराइदियो भनेको छ। यो नबुझ्दा फेरि मात्र यदि चाहिँ त्यो जनताले चाहिँ पिच भनेर मागेको छ, यदि साँच्चैभन्दा पिच भयो भने त्यो जनताले फेरि हाम्रो लागि मागिदिएको, त्यो मान्छेले कुरा नबुझेर, मतलब यो टिप्परवाला भनेर त भने पनि यो जो जनताले आवाज दिएर उनको लागि भनेको छ, उनको लागि भन्दा बढी चाहिँ हामीलाई पनि फाइदा हुन्छ। किनभने हाम्रो डिजल कम खान्छ, अनि पट्टा भाँचिन्न, टायरको बचत हुन्छ, इन्जनको लाइफ बढ्छ, गाडीको त सम्पूर्ण चाहिँ बढ्छ भनेपछि त हाम्रै लागि हो।
दाङ जिल्लामा अहिले कति टिप्परहरू सञ्चालनमा रहेका छन्, के छ भरत सर?
मेरो विचारले 350 भन्दा बढी छैन कि, अब 750 कति थियो। अब म आफै अध्यक्ष भएदेखि आजसम्ममा अब यो कोरोना काल पनि भयो, आत्ते वरे गाडी चलेन, अब ब्याङ्कले फोन गराएर गर्ने, अब हतारमा यति राम्रा राम्रा गाडी हो तिर्न नसकेर कोही बेचेर फालेर कोही अमेरिका गए, कोही फर्केर आए, अब यस्तै दुःख सुख भयो, कोही अब जर्मन गए, जापान गए, कोही चाहिँ सेना त्यो युक्रेन कि कसो सेनामा गएको छन्, तर सबै त गएको छैनन् नि, कति त फर्केर आएर बिग्रेकै अवस्था छ।
हजुर,
गाह्रै स्थिति छ।
अब यो त भयो टिप्पर व्यवसाय सम्बन्धी केही प्रश्नहरू। फेरि हजुर त अब त्रिशिद्धेश्वरी राप्ती यातायात प्रणालीको संरक्षक पनि हुनुहुन्छ। अब फेरि अहिले सरकारले, अब तपाईँहरूले भनौँ होइन, यो भाडा बढाउनु भयो होइन, यो कतिको वैज्ञानिक छ, के छ भरत सर? यो ठिकै हो बढाएको तपाईँहरूले?
वैज्ञानिक त वैज्ञानिक हो, म त्रिशिद्धेश्वरी राप्ती यात्रा पनि यो भाडाकै सम्बन्धी
धेरै गुनासो छ तपाईँको विगतमा पनि होइन, अब डिजलमा थोरै बढ्ने, पेट्रोलमा, तर तपाईँहरूले भाडा दर बढी बढाइदिने भन्ने जनताको गुनासो थियो। त्यो गुनासो अब रहन्छ कि रहन्न यो पटक बढेपछि?
नै यसपल्ट म त सर्वप्रथम त यो त्रिशिद्धेश्वरी राप्ती यातायातको भए पनि म नेपाल यातायात राष्ट्रिय महासङ्घको हाम्रो यहाँ चाहिँ जिल्लामा 9वटा समिति छ, यो 9वटा समितिको पनि अध्यक्ष हो कि म संयोजकै हो। यो भाडाहरू पनि गराउने ओर्ने पनि खास गरेर मैले हो। अब यसमा अलिअलि त मैले केही टिपेर पनि राखेको थिएँ हिजो भएको छ। यसमध्येमा सुरुमा तपाईँको 10 रुपियाँ बढ्यो, अनि 10 रुपियाँमा पनि हामीले केही बढाएनौँ, अनि त्यसपछि 15 रुपियाँ बढ्यो, त्यसमा पनि बढाइएन, तर 10 र 15 25 रुपियाँ त निकै ठुलो भयो कि। अनि नबढाइसकेपछि अब हामीले पनि अब सायद त्यहाँ महासङ्घबाट पनि पहल भइरहेको छ भनेर भन्नुहुन्थ्यो। हामीले त अब यो सिंहदरबारमा पनि हाम्रो महासङ्घ र त्यहाँ मन्त्री स्तरीय भएरै भएको यो वैज्ञानिकै होला भाडा त। अब यो भाडा बढाइसकेर अस्ति भाडा उ गरेको हिजो गरेको छ, यो सार्वजनिक गरेको लगत्तै राति फेरि भाडा बढाएको छ कि यसले फेरि अलि 25 रुपियाँको भाडा बढाएको थियो भने त्यसको भाडा बढ्दैमा फेरि अहिले आएर ठ्याक्कै 25 रुपियाँको भाडा। अब यो पनि फेरि सरकारलाई भन्ने पत्राचार जाने आउने डेलिगेसन गर्दाखेरि हप्ता 10 दिन लागिहाल्नु, अब कति लाग्छ है, सब नलागे हुन्थ्यो भन्ने हो। अब गाह्रै स्थिति छ, जताकति छ। फेरि अब अहिले त जनता पनि समझदार भएछन् कि हुलदङ्गा बवाल यताउतादेखि लिएर नारा जुलुस बढ्यो भनेर कसैले भने पनि छैन। अब देश चल्यो हुन्थ्यो, जसरी चलायमान भए हुन्थ्यो भन्ने धैर्य नै राखेको देखिन्छ जनताले पनि। त्यही अनुसार हामीले पनि गराउनु पर्छ। अब हाम्रो त एउटै गाडीको कस्तो छ भने चाहिँ अब नर्मलमा पनि छ, अनि डिलक्समा पनि छ, एसीमा पनि छ, 3 थरीको छ। अब हाम्रो काठमाडौँको 1800 डिलक्समा छ भनेपछि 2163 रुपियाँ चाहिँ उसमा छ, यो के अरे एसीमा छ। भनेपछि नर्मलमा चाहिँ हजुरको नर्मलमा त पनि त्यही 1800 हो। अनि त्यसपछि वीरगन्जको छ, अनि पोखराको छ, काठमाडौँको छ। नर्मल त 3 साइजको गरेर छ कि यसमा। अब यतिका त
अहिले तपाईँहरूले सूचना जारी गरेर होइन सेवाग्राहीहरूलाई, जनताहरूलाई यो सूचना पठाइसकेको अवस्था पनि होला नि सर?
हजुर नै, यो त महासङ्घले माथिबाट नै जारी गर्दै आउँछ, त्यसलाई चाहिँ फोटोकपी हामीलाई पठाएको छ, हामीले चाहिँ बाहिर गरेर हाम्रो कर्मचारी सबैलाई पठाइसकेका छौँ।
र भरत सर, हजुर फेरि योगी आदित्यनाथ फाउन्डेसनको पनि संरक्षक हुनुहुन्छ होइन, सबै तपाईँले नै हेरिराख्नु भएको छ, त्यसको बारेमा न्युज रिपोर्ट पनि हामीले बनाइरहेका छौँ।
फाउन्डेसन हजुर एकपल्ट बनाइदिनु
अहिलेको अवस्था के छ, कसरी अगाडि बढिरहेछ त्यो हाम्रो फाउन्डेसन?
अहिलेको अवस्था पनि अवस्था त ठिकै छ, यो बढी चाहिँ बिरामी हुने रहेछन् कि, कहिले खोइरो हुन्छ, कहिले जुङ्राहरू परेको हुन्छ, अब कहिले त्यो खोरेत लागेको, अनि कहिले त्यो के हो घाँटीहरू सुन्निने, त्यसपछि गिर्खा गिर्खा लाउने, कहिले राल चुहाउने, अब यस्तै छ। अब खानपिनको कमी पनि होला, त्यो हरेक कुराहरू छ। अब धेरै पनि भएका है, 400देखि 500को बिचमा छन्, कता कता छन्, अझ कति बाटोमा छन्। अब हिजो अस्ति नै पानी परेदेखि त अलिकति हरियो पला पनि छ, अनि गहुँ र मसुरो पनि काटेका छन्, अलिअलि मसुरो गहुँको भुसो पनि व्यवस्था गरिराखेको छु।
अनि
अहिले सहयोग राम्रै आइरहेको अवस्था हो। तपाईँले आह्वान पनि गर्नुभएको थियो, कसैले चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस् भनेर, कति आउनुभयो सहयोगदाताहरू?
नै भुस परालहरू त सबैले दिनुहुन्छ, त्यो गाउँघरदेखि लिएर यताउता। अब दिएको चिज घरैबाट पनि के हो तपाईँहरू लैजानु लैजानुहोस् भन्छन्। अब यहाँबाट 12, 13, 14 लिटर लागिहाल्छ, पुरानो ट्र्याक्टर छ। त्यही गाउँकै नजिक वरिपरिबाट नै लैजान्छ, त्यही 4, 5, 7, 8 किलोमिटरसम्मको एरियामा लग्दाखेरि 6-7 लिटरले भ्याउँछ कि, त्यही भएर चाहिँ ठिकै छ। पैसा पनि अब नगरपालिकाले हामीलाई तलबको व्यवस्था मिलाइदियो भने त पैसा पनि माग्नु पर्ने जस्तो देख्दैन, किनभने अहिले पनि 15-16 लाखको ढलान गर्न लाग्छ, त्यहाँ चाहिँ हिलो नहोस् भनेर। अब 200 बोरा सिमेन्ट चाहिँ उसले के अरे घोराई सिमेन्टले दिइराखेको अवस्था छ। त्यसपछि सम्राट सिमेन्टले 100 बोरा, सोनापुरले 100 बोरा, अर्घाखाँचीले त्यहाँ भालुवाङको कालाकाटे 100 बोरा, अनि कोइला उसले पनि गरेर 600 बोरा सिमेन्ट अहिले दिइसक्नु भएको छ। अनि मैले यहाँ सिडिओ साहबलाई त भन्नु भएन, छिटो पठाइदिनु भने त्यहाँबाट ट्र्याक्टरले आफै त्यो छरीहरू बोकेको छ। अब यही हप्ता 10 दिनभित्रमा चाहिँ ढलाइ गर्ने सोच बनाएको छु। अनि एउटा गाह्रो लगाएको छु, गाह्रोमा पनि हनुमान इँटा भट्टा भन्ने छ। अनि त्यसपछि अन्त अन्त
भनेपछि नयाँ संरचना पनि केही बनेका छन् गाईको संरक्षणका लागि, व्यवस्थापनका लागि।
बनाइरहेको छु। ठुलो कम्पाउन्डमा खासै देखिन्न, बनाउनु त बनाइरहेको छु। अहिले पनि ठिकै छ, त्यो अहिलेलाई त्यति समस्या त्यस्तो छैन। सधैँभरि पैसा माग्न राम्रो पनि हुन्न क्या। हामीले गाई पालेर गाई चलाएर दबाई पानी भयो र छाप्रो भयो भइगयो नि। भोलि बिहान स्ट्यान्डर्ड राम्रो भनेको त भोलि सरकारले हेर्दा पनि त त्यसै पनि राम्रो हुनेछ। अब जनतासित पनि पैसा छैन कि, त्यही पराल माग्ने बेला मलाई नि अप्ठ्यारो लाग्छ। त्यो 2-3 हजार रुपियाँ बेच्न पाए बिचरा तिनको पनि उहाँहरूको पनि छोराछोरीलाई फिस सिस हुन्थ्यो होला, यताउता हुन्थ्यो, कसरी मागिने जस्तो लाग्छ। अब मेरो स्वभाव पहिलेदेखि माग्ने पनि होइन, अब यस्तै भयो भने ठिकै छ, म सन्तोषै छु, यसमा केही छैन। भरत सर, हजुर समाजसेवी हुनुहुन्छ, अब दाङ जिल्लामै हुर्के बढेको तपाईँ व्यक्तित्व पनि हो। अब भदौ 23 र 24 गतेपछि अहिले नयाँ सरकार गठन भएको छ, हजुरलाई थाहा छ, यो जेनजी सरकार नै भन्छ होइन। अब यो सरकारले यातायात व्यवसायीहरूलाई तपाईँहरूलाई के गरिदिए राम्रो हुन्थ्यो, के मान्नु भएको छ? तपाईँहरूको हकहितका यो सरकारले त केही गर्दैन, यो सरकारले दुई चिज मात्रै गर्दै हुन्छ, केही गर्नै पर्दैन, जनता त्यसै खुसी छन्।
लागि कस्ता प्रयासहरू हुँदा राम्रो होला?
यो एमाले र माओवादीदेखि लिएर यो उसको काङ्ग्रेसको छ नि, यिनी भ्रष्टाचारीलाई सबैलाई त कोचेर हाल्ने हो कि हाले पनि मिसिजाने रहेछन् होइन। अब त्यो भने अलिकति भयो, यिनले भ्रष्टाचारीलाई कारबाही गरेर के भन्छ शान्ति सुरक्षा गराइदिएपछि र चाहिँ अब केटाकेटीदेखि लिएर दुखी बिरामीलाई पढ्न लेख्नदेखि लिएर बिमा सिमाबाट हुन्छ नि इनाम गरेको छ। त्यस गरेर दबाई पानीहरूको व्यवस्था मिलाइदियो भनेपछि त्यो अहिले तुरुन्तै अब सरकारले के विकास गर्ने, यो तेलै ल्याउन नसक्ने सरकारले, अब सरकारले तेल ल्याउन नसक्ने त अगाडि सरकारले बनायो कि अब यो भर्खरै आयो सरकारलाई अब 100 दिन पनि नपुग्दै हाम्रो यो भएन ऊ भएन भन्न पनि भएन।
नै फेरि अहिले सरकारले एउटा नयाँ कदम पनि अगाडि बढाएको छ, प्रयासहरू अगाडि बढाइरहेको छ, हजुरलाई थाहा छ, यो डिजल र इन्जन गाडीहरूलाई इभीमा कन्भर्ट गर्ने भनेर, त्यो सम्भव छ कि छैन? तपाईँ यता व्यवसायी हुनुहुन्छ, के भन्नुहुन्छ?
अब त्यो विज्ञहरूले गर्ने कुरा हो, त्यति कुरा थाहा छैन। अब
नै गरे ठिकै होला, के मान्नु भएको छ? हुन त हाम्रो देश भनेको अब जलस्रोतमा धेरै सम्भावना भएको।
त्यो सरकारले भने पनि त्यति छिट्टै हुन्न। जस्तै अब मेरो रोल्पा होलेरीमा पेट्रोल पम्प छ, अब त्यो बाटो छैन घाटो छैन, पुरा चाहिँ उता त्यो टिप्परहरू चाहिँ चढ्दा चढ्दै ब्याक हुने जस्तो अवस्था छ भनेपछि अब त्यहाँनिर चार्जिङ राख्नु पऱ्यो, गर्नु पऱ्यो, यिनलाई त डेली हुनु पऱ्यो। अब भोलि ठ्याक्कै पहिरो आयो भनेपछि त्यो पुरिन्छ। इभी गाडी सानो गाडीको अहिले फिलहालै सम्भव देख्दैन, पहाडी इलाकामा यताउता पनि छैन। पहाडी इलाकामा त अब हाम्रो यिनी ठुल्ठुला घन्दाङ घन्दाङ जाने अनि ठुला गाडी त अब होइन मिचेर पनि जाने ओर्ने हुन्छ। हिउँदमा त सायद चलि पनि हाल्ला, फेरि इभी गाडी ठुलो आएको छैन नि, 15-16 सिटका 20-21 का छन्, त्यसले कभर गर्दैन अहिले फिलहाल। अनि अर्को कुरा फेरि के भने पहाडतिर जाने मान्छे चाहिँ तपाईँको सिमलादेखि लिएर अब इन्डियाको कुन कुन ठाउँमाबाट आउनुहुन्छ, उहाँहरूको झोला बिस्तारा हुन्छ। अनि यहाँ घोडा आइसकेपछि कसले चामल किने हुन्छ, कसले के किने हुन्छ, अब त्यो राख्ने पनि हुन्न। त्यही भएर पहाडतिरलाई त त्यति सम्भव देख्दैन। अब समथरमा त इभी गाडी समथर नै हुने भयो।
अन्तमा भरत सर, विकृति विसङ्गति तपाईँको क्षेत्रमा पनि छ, हजुरलाई थाहा छ, यो अन्त्यको लागि के गरिनु पर्ला? यो प्रश्न पहिला पनि हजुरसित मैले सोधेको थिएँ होइन, केही प्रयासहरू गर्न सकिएला?
अब यो गर्ने कुरामा त हामीले गरेको गरेछौँ, तपाईँहरूलाई पनि अब टेलिभिजनदेखि लिएर पत्र पत्रिकादेखि लिएर यिनी कार्यक्रम मजदुर सङ्गठनदेखि लिएर भएको भइछ, नभएको त होइन। अब बिस्तारै बिस्तारै सुध्रिँदै जाला, अब तुरन्तै सुध्रिन्छ भनौँ भने अब म आफै नै 25-30 वर्ष भइसक्यो अब समितिमा बसेको।
त्यही नै आश गर्नुपर्छ,
अब तपाईँले अहिले पनि छैन भन्दा मैले छ भनेर पनि कति चाहिँ नि जे पनि सुधार्दै जान्छ, कोसिस गरिराखेका छौँ, गर्छौँ, गर्नुपर्छ।
गर्नुहुन्छ। छोटो मिठो जानकारी दिनुभयो आफ्नो टिप्पर व्यवसाय प्रणाली, त्यसै गरेर यो त्रिशिद्धेश्वरी र आफ्नो आदित्यनाथ फाउन्डेसन यो गाई जुन हजुरले सेवा गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई।
फाउन्डेसन।